विश्वका विभिन्न देशहरूमा कार्यरत चिनिया मूलका शीर्ष वैज्ञानिकहरू आफ्नो देश फर्किरहेका छन्। यसले अमेरिका र युरोपमा ब्रेन ड्रेन जस्तो अवस्थाको डर निम्त्याएको छ। यस वर्षको सुरुमा संयुक्त राज्य अमेरिकामा एक दशकभन्दा बढी काम गरेका स्टार जियोमिटर सन सङ चीन फर्केका थिए। उनी क्यालिफोर्नियाको बर्कली विश्वविद्यालयमा प्राध्यापकको रूपमा काम गर्थे, तर अब उनी चीनको जेजियाङ विश्वविद्यालयको उन्नत अध्ययन संस्थामा काम गर्दछन्। फिल्ड मेडल गणितको लागि नेचर पुरस्कारका लागि एक बलियो उम्मेद्वारको रूपमा सन सङको बारेमा विश्वविद्यालयले भनेको छ कि उनी चिनिया विद्यार्थीहरूलाई गणितमा अगाडि बढ्न मद्दत गर्न चाहन्छन्। सन सङ विश्वका शीर्ष वैज्ञानिक र गणितज्ञहरूको बढ्दो सूचीमा सामेल भएका छन्, जो यस वर्ष चीन फर्कन अमेरिका, जर्मनी र अस्ट्रेलिया सहित पश्चिमा देशहरू छोड्दैछन्। अमेरिका र युरोप छोडेका केही वैज्ञानिकहरूले भनेका छन् कि उनीहरू चीनको वैज्ञानिक क्षमताबाट प्रभावित भएका छन् र देशको वैज्ञानिक प्रयासलाई अगाडि बढाउन मद्दत गर्न फर्किरहेका छन्। उनीहरू चीनको विकासमा अग्रणी भूमिका खेल्न सक्छन् भन्ने महसुस गर्छन्। चिनिया मूलका शीर्ष वैज्ञानिकहरू र चीन फर्केका विदेशी वैज्ञानिकहरूले देशको बढ्दो शैक्षिक शक्तिलाई प्रमुख आकर्षणको रूपमा हेरेका छन्। हालैका वर्षहरूमा यो देखिएको छ कि चीनले गणितको क्षेत्रमा ठूलो नामको वैज्ञानिकहरूलाई आफ्नो देशमा काम गर्न आमन्त्रित गरिरहेको छ। यसलाई गणितमा चीनको बढ्दो प्रतिस्पर्धात्मक र प्रभावको संकेतको रूपमा हेरिएको छ। यद्यपि केही गणितज्ञहरू भन्छन् कि चीन अझै पनि संयुक्त राज्य अमेरिका भन्दा दशकौं पछाडि छ, जसमा यस वर्षको गणितीय विज्ञानमा सो पुरस्कारका विजेता पिटर सार्नाक पनि छन्। पिटर सार्नाक भन्छन् कि चीन धेरै प्रतिस्पर्धी हुँदै गइरहेको छ र देशसँग जबरजस्त प्रतिभा छ। यस वर्ष सन सङ फिर्ता आउनु अघि झेजियाङ विश्वविद्यालयले 2021मा मिशिगन विश्वविद्यालयका पूर्व जियोमिटर रुआन योङविन र 2022मा हार्वर्ड विश्वविद्यालयका नम्बर थ्योरी विशेषज्ञ लिउ पिफैलाई पनि स्वदेश बोलाएको थियो। पुरस्कार विजेता जापानी गणित शास्त्री केन्जी फुकायाले उच्च दक्ष गणित शास्त्रीहरूको समुदाय निर्माण गर्न, सिकाउन र सहयोग गर्न चिनिया मूलका शोधकर्ताहरू आफ्नो देशमा फर्कने आशा व्यक्त गरेका छन्। केन्जी फुकायाले सेप्टेम्बरमा अमेरिकामा आधारित स्टोनी ब्रुक विश्वविद्यालय छोडेपछि सिङ्गुआ विश्वविद्यालयमा पूर्णकालीन प्राध्यापकको रूपमा पदभार ग्रहण गरेका छन्। गत महिना अन्य दुई पुरस्कार विजेता चिनिया मूलका गणित शास्त्रीहरू पनि विदेशमा दशकौं अध्यापन गरेपछि घर फर्केका छन्। मासिया ओननले फ्रान्स र जर्मनीका संस्थाहरूमा धेरै दशकसम्म पढाए। उनी अहिले तियानजिनको नानकाई विश्वविद्यालयमा चिरेन इन्स्टिच्युट अफ म्याथमेटिक्समा चिफ प्रोफेसरका रूपमा नियुक्त भएका छन्। मासिया ओअन म्यानिफोल्ड र जटिल ज्यामितीय विश्वव्यापी विश्लेषणमा अगुवा छन्। उनले संस्थाको बलियो शैक्षिक आधार र नवप्रवर्तनको भावनाबाट आकर्षित भएको र नवीन सिप र विश्वव्यापी दृष्टिकोणका साथ नयाँ प्रतिभा विकास गर्न चाहेको बताएका छन्। अर्का चिनिया अस्ट्रेलियाली गणितज्ञ वाङ जुजिया लगभग 3 दशकपछि वेस्टलेक विश्वविद्यालयमा भर्ना हुन आफ्नो गृहनगर हाङजाउ फर्केका छन्। विभेदक समीकरणहरूमा आफ्नो कामका लागि प्रसिद्ध वाङले सन् 2002मा अस्ट्रेलियन म्याथमेटिकल सोसाइटी मेडल प्राप्त गरेका थिए। उनी सन् 2007 को वे मर्निङ साइट गणित पुरस्कारमा स्वर्ण जित्ने पहिलो चिनिया मूलका पीएचडी प्राप्तकर्ता पनि हुन्, जसलाई चिनिया फिल्ड मेडल पनि भनिन्छ। चीन बाहिर चिनिया मूलका वैज्ञानिकहरू धेरै देशमा छन्। विशेष गरी अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत र युरोपका अन्य मुलुकहरूमा चिनिया मूलका वैज्ञानिकहरूको संख्या सबैभन्दा धेरै छ। 2021मा जारी गरिएको तथ्याङ्क अनुसार अमेरिकामा करिब 50,000 चिनिया मूलका वैज्ञानिक छन्, जसमा धेरैजसो उच्च शिक्षण संस्था, अनुसन्धान प्रयोगशाला र प्रविधि कम्पनीहरूसँग सम्बद्ध छन्। अमेरिकाको नेसनल साइन्स फाउन्डेसनका अनुसार 2018-19मा मात्रै करिब 35% स्नातक डिग्री लिने विदेशी विद्यार्थी चिनिया मूलका थिए। यस्तै युरोपमा चिनिया मूलका अनुसन्धानकर्ता र वैज्ञानिकहरूको संख्या 20,000 देखि 30,000 को बीचमा रहेको अनुमान छ। क्यानाडामा चिनिया मूलका अनुसन्धानकर्ताहरूको समूह पनि उल्लेख्य छ। विशेष गरी भौतिक विज्ञान, प्रविधि र कम्प्युटर विज्ञान जस्ता क्षेत्रमा चिनिया वैज्ञानिकहरूको आकर्षण रहेको छ। तर हालका वर्षहरूमा चीनले ब्रेन ड्रेन रोक्नका लागि ठूला कार्यक्रमहरू सञ्चालन गर्दैछ। चीनले थाउजन्ड ट्यालेन्ट्स प्रोग्राम जस्ता कार्यक्रमहरूद्वारा आफ्ना वैज्ञानिकलाई देश फर्काउन प्रोत्साहन गरिरहेको छ। यसका कारण केही चिनिया मूलका वैज्ञानिकहरू विदेशबाट स्वदेश फर्किरहेका छन्। विश्वभर चिनिया मूलका वैज्ञानिकहरूको संख्या 3 लाखसम्म हुन सक्ने अनुमान छ। यसमा विद्यार्थी, प्राध्यापक, अनुसन्धानकर्ता र उद्योगमा कार्यरत व्यक्ति समेत सामेल छन्।